के नन्दलाल शर्माको हत्या गर्दै गर्दा नन्दलाल शर्माको अन्तिम सासमा, अन्तिम घडीमा उसको मुखबाट, नन्दलाल शर्माको मुखबाट के निस्केको थिएछ? पानी भन्ने थियो। तर हत्याराले पानी भन्दै गर्दाखेरि त्यो हत्याराले मुखमा मुती दिने व्यवस्था थियो। अर्को 2 नम्बरमा सिलिगुडीको सेवक रोडको जंगलमा तारामान छेत्रीलाई मार्दै गर्दा, हत्या गर्दै गर्दा तारामान छेत्रीको अन्तिम घडीमा उसको मुखबाट के निस्केको थियो थाहा छ? कुन शब्द निस्केको थियो? मेरो सारा जीवन कमाएको पैसा लैजा, धन लैजा, तर मलाई बचाइदे भन्दाखेरि हत्याराले के भन्दै मारेको थियो थाहा छ? तँलाई धनको लागि मारेको होइन, हामीलाई माथिबाट आदेश छ, तेरो ज्यान चाहिन्छ भनेको छ, तेरो ज्यान चाहिएको छ भनेर मारेको, हत्या गरिएको थियो। त्यो गान्तोकमा मिडिया हाउसमा बसेर मिडिया कर्मीहरूलाई राति मध्य रातमा प्राणघातक हमला गरेको थियो। त्यो मिडियाकर्मीको के दोष थियो? मिडियाकर्मी भनेको समाजको चौथो स्तम्भ हो। त्यसले साँचो कुरा, समाजमा अन्याय भएको, समाजले दुःख पाएको कुराहरू त्यसले उजागर गर्छ, पब्लिकमा ल्याउँछ। समाजले त्यो रोल, त्यो मिडियाले त्यो रोल खेल्छ। त्यस्तो चौथो स्तम्भ समाजको स्तम्भलाई तिमीहरूले ढाल्ने, अब त्यो व्यवस्थाले ढाल्ने कोसिस गर्यो। साथै म के भन्न चाहन्छु भने अहिले जति नेताहरू छन् त्यही व्यवस्थाले जन्माएकाहरू छन्। अनि त्यो गान्तोकमा एक दिन त्यो व्यवस्था रहँदा त्यो विद्यार्थीले प्रदर्शन गरेका थिए सरकारको विरुद्ध। तर त्यो विरुद्ध प्रदर्शन गर्दै गर्दा त्यो विद्यार्थीको अधिकारलाई अतिक्रमण गरेर त्यो विद्यार्थीको आन्दोलनलाई चितर बितर बनाउने व्यवस्था त्यो व्यवस्थामा थियो, त्यो कुव्यवस्था थियो। त्यो व्यवस्थाबाट जन्मेका नेताहरू अहिले सिक्किमलाई यो गर्छु, त्यो गर्छु, यो गरेन, यो सरकारले त्यो गरेन, यो गरेन भनेर भनिरहेको म सोसल मिडियामा सुनिरहेको छु। आज साँच्चै नै यी नेताहरू थिए भने त्यो व्यवस्था जब सिक्किमको समाजमाथि अन्याय अत्याचार भयो, हत्या भयो, हैन, हत्या हुँदै थियो, राजनीतिक हत्या हुँदै थियो, मान्छे मारिँदै थियो, कुटिँदै थियो, प्रदर्शनलाई दबाइँदै थियो, त्यति बेला यी नेताहरूले, हाम्रा नेताले, हाम्रो व्यवस्थाले जे गर्यो ठिक गर्यो भनेर बस्ने नेताहरू यिनीहरू नै हुन्। र आज सत्तादेखि जब बाहिरियो उनीहरूलाई थाहा भयो कि अपोजिसनले कति दुःख भोग्नु पर्दो रहेछ, कति पीडा भोग्नु पर्दो रहेछ, अनि अपोजिसनको रोल के हो रहेछ भन्ने कुरा जब उनीहरूलाई महसुस भयो अनि उनीहरूलाई असुरक्षित भयो अनि उनीहरूले यो कुराहरू गरिरहे कि हामीमाथि अन्याय हुँदैछ भनेर। अन्य आजको व्यवस्थामा भन्दा हिजोको व्यवस्थामा त झन् मानवतै थिएन, मानवतै थिएन। त्यो त एउटा किम जोङको व्यवस्था थियो। अब त्यो व्यवस्थाले जन्माएको आज पनि ती नेताहरू, ती व्यवस्थाले ती जन्माएको नेताहरू भएर आज सक्रिय राजनीतिमा छन्। र अब यो व्यवस्थाले जन्माएको नेताहरूमाथि सिक्किमे समाजले के पाउँछ, कस्तो व्यवस्था पाउँछ होला त? सिक्किमले त सुख, शान्ति, समृद्धि, शिक्षा, स्वास्थ्य भन्ने कुरा अनि बाँस, गाँस, कपास, रोजगार भन्ने कुरा त उन्यु फुल्दा ढुङ्गा टुसाउँछ, न उन्यु फुल्छ न ढुङ्गा टुसाउँछ। हाम्रो उखान थियो नि उहिले उहिले बाउबाजेको पालोमा, त्यो उन्यु फुल्दा ढुङ्गा टुसाउँदा मात्रै यिनीहरूले त्यो व्यवस्था लागू गर्छ।
नत्र भने यो राजनीतिक भनेको हिजोको 25 वर्षको राजनीतिकले जन्माएको व्यवस्था अहिलेसम्म कायम छ। त्यो भोग विलासीको राजनीतिक हो। चिल्लो गाडीमा चढ्ने, ठूला ठूला बंगलोमा बस्ने, गगनचुम्बी महलमा बस्ने, आफ्नो परिवार सम्पन्न बनाउने, अनि परिवार नै आफ्नो परिवार अनि आफ्ना नानीहरू ठूला ठूला महँगा स्कुलमा पढ्नुपर्छ, अनि सरकारी स्कुल भाँडमा जाओस्, अनि हाम्रा राम्रो राम्रो हस्पिटलमा, राम्रो राम्रो क्लिनिकमा हाम्रो ट्रिटमेन्ट हुनुपर्छ, सरकारीको हस्पिटल जतासुकै जाओस्, अनि केही गर्दा पनि न्याय पाउनुको लागि जनताले झन्डा पक्रिनु पर्ने, अनि शिक्षामा पनि झन्डा पक्रिनु पर्ने, स्वास्थ्यमा पनि झन्डा पक्रिनु पर्ने, अनि रोजगारमा पनि झन्डा पक्रिनु पर्ने, अनि झन्डा नपक्रेका नागरिकहरूलाई चाहिँ रिफ्युजीको नजरमा हेर्ने व्यवस्था अहिलेसम्म कायम छ। र त्यस्ता व्यवस्था कायम छ र त्यस्ता नेताहरूले ती व्यवस्थाबाट जन्मेर ती व्यवस्थाको त्यस्तो विचारले जन्माएका नेताहरूबाट सिक्किमले केही पाउनेवालै छैन। हिजोको दिन पनि केही पाएन, आजको दिन पनि केही पाएन, भोलि जो आउनेवाला छ त्यसले पनि केही दिनेवाला छैन।